चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकको अन्तिम दिनसम्ममा लक्षित राजस्व सङ्कलन नहुने भएपछि राजस्व सचिव शिशिर ढुङ्गाना तोकिएको राजस्वको लक्ष्य पूरा गराउनकै लागि दौडधुपमा रहे। राजस्व सचिव ढुङ्गाना आफ्नो कार्यकक्षमा बसेर राजस्वको हिसाब गर्दै आफ्ना मातहतका विभाग र कार्यालयलाई राजस्व उठाउन दबाव दिएको सम्बन्धित निकायका कर्मचारीहरूको भनाइरहेको छ। चालु आर्थिक वर्षमा राजस्व लक्ष्य भेट्न समेत नसक्ने भएपछि अर्थ मन्त्रालयका राजस्व सचिव ढुङ्गाना दबावमा समेत परेका छन्। पुस मसान्तसम्मको राजस्वको तथ्याङ्कले वर्षभरिको सङ्कलनको तस्बिर देखाउने भएकोले समेत राजस्वका कर्मचारीले यो समयमा दबाव बढाउँदै आउने गरेको छ। आन्तरिक राजस्व विभाग अन्तर्गतका 59 करदाता सेवा कार्यालयहरू आयकर उठाउन व्यस्त रहने गर्दछन्। पुस महिनामा मात्रै 81 अर्ब राजस्व सङ्कलन लक्ष्य लिएको विभागले 52 अर्ब रुपैयाँ राजस्व सङ्कलन गरेको छ। विभागले चालु आर्थिक वर्षको अहिलेसम्म 1 खर्ब 81 अर्ब रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यो लक्ष्यभन्दा 59 अर्ब रुपैयाँले कम हुन पुगेको छ। सरकारले आवश्यक परेको खण्डमा नीति नियमलाई परिवर्तन गर्नु गराउनु पर्ने अर्थविद प्राडा विश्वम्भर प्याकुरेलले बताएका छन्। प्राडा प्याकुरेलका अनुसार सरकारले ल्याएको नीति नियम जसरी पनि मान्नुपर्छ भन्ने अडान राख्दा आर्थिक विकास र राजस्व सङ्कलनमा समेत असर पुग्ने गरेको बताएका छन्।
आवश्यक पऱ्यो भने केही सर्टेन लेभलमा पोलिसी चेन्ज पनि गर्नु पर्यो। मेरो गोरुको 12 टक्का भन्ने एउटा पोलिसी मैले लिएर आएँ, यो चाहिँ तिमीले मान्नै पर्छ भनेर त्यस्तो बाध्यात्मक परिस्थिति सरकारले पनि गर्नु परेन। अब मिड टर्म इभ्यालुएसन उहाँहरूले गर्नु पर्यो, आत्ममूल्याङ्कन गर्नु पर्यो।
अहिले सरकारी प्रणालीमै दोष देखिएको पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले बताएका छन्। कोइरालाका अनुसार सरकारकै काम कार्यवाही र नीति नियमका कारण व्यवसायी र अन्य क्षेत्रमा निराशा देखिएको छ। उनले सरकारी राज्य संयन्त्र सशक्त रूपमा अगाडि नबढ्नाले अर्थतन्त्र र विकास खर्च कमजोर हुन पुगेको बताएका छन्।
यो सबै प्रणालीमै अलिकति हाम्रो चाहिँ यो होइन दोषहरू देखिएको हुनाले त्यसको समष्टिगत परिणाम चाहिँ यो पुँजीगत खर्च कम हो। यो पुँजीगत खर्च कम देख्नु चाहिँ अलिकति निराशाजनकै हो र यसको लागि चाहिँ सरकार चाहिँ पर्याप्त रूपले यो चाहिँ राज्य संयन्त्र पर्याप्त रूपले सशक्त रूपले अगाडि नबढेको जस्तो चाहिँ हामीलाई लाग्छ।
सरकारले अर्थतन्त्रलाई चलायमान बनाइराख्न सकेको खण्डमा देशको आर्थिक विकासका साथै राजस्व सङ्कलनमा समेत वृद्धि हुने पूर्व अर्थ सचिव शान्तराज सुवेदीले बताएका छन्। उनले जबसम्म सरकारले अर्थतन्त्रलाई चलायमान बनाउन सक्दैन तबसम्म आर्थिक विकास, रोजगार र राजस्व सङ्कलन गर्न कठिन हुने बताएका छन्।
मुलुकमा अर्थतन्त्रलाई चलायमान बनाउन सबैभन्दा ठुलो हात सरकारकै हुन्छ। जति अर्थतन्त्र चलायमान हुँदै गयो, आर्थिक गतिविधि बढाउँदै गयो, त्यसले सरकारको राजस्व पनि बढ्छ, आर्थिक गतिविधि पनि बढ्छ, रोजगारी पनि सिर्जना गर्छ। बजेट खर्च जति हुँदै जान्छ विकास निर्माणका काम पनि हुन्छन्, त्यो रकम फेरि घुमिफिरी सरकारकै ट्रेजरीमा आउँछ।
यसैबीच भन्सार विभाग अन्तर्गतका कार्यालयले 26 अर्ब रुपैयाँ राजस्व असुल गरेको छ। विभागले पुस महिनाको 36 अर्ब राजस्वको लक्ष्य लिएको थियो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा भन्सार विभागले 2 खर्ब 44 अर्ब राजस्व असुली गर्ने लक्ष्य लिएको छ। हालसम्मको अवस्था हेर्दा 1 खर्ब 79 अर्ब राजस्व सङ्कलन गरेको छ। यो लक्ष्यभन्दा 64 अर्ब रुपैयाँले कम हुन पुगेको छ। पुस मसान्तमा अग्रिम आयकर समेतले गर्दा केही राजस्व बढ्ने देखिए पनि लक्ष्य भने पूरा नहुने भएको छ। अर्थ ब्युरोको रिपोर्ट।